जति पनि टाँगिएका यी यहाँ गद्दार दलालहरू छन्, यसलाई चाहिँ हाम्रो बच्चाले छेर धोएको लुगाबाट सुकिलो हुन्छ। अझै पनि यसको मुहार सुकिलो छैन। हिजो अस्ति शुक्रबारदेखिको मुसलधारे पानी परिरहेछ, तर यसको मुखमा हिलो छ। मैले भन्ने गर्थेँ यिनीहरू पब्लिकमा एक घन्टा हिँड, म तेरो टाउकोमा ढुङ्गा हान्छु भन्ने मान्छे म। आउनुहोस् गोली खान हामी तयार छौँ। गुन्डुको लागि हो भन्ने गर्दा जति पनि देशभरि रहेका यी चोर डाँकाहरूको लागि चाहिँ त्यो कार्यक्रम हो र हामी हरेक दिन यहाँ खबरदारी कार्यक्रम हामी गरिरहन्छौँ।
हिजो यिनीहरू पनि भगवान थिए, 52मा भगवान थिए, 65 63 64मा भगवान थिए, 73मा भगवान थिए, 82मा भ्रष्टाचारी हत्यारा भए नि।
51 72 आज नालायक
अब आफ्नो ठाउँ नभएपछि कसरी हुन्छ? धम्काएर हुन्छ कि डर त्रास देखाएर हुन्छ र दाङ्लो ठटाएर हात्ती तर्सिन्छ र?
होइन,
त्यो किसिमले गर्दा डराउँदैन।
हामी
किन डराउनु? त्यत्र कलिला छोराछोरी, अन्जान छोराछोरी, नादान निर्दोष बच्चाहरू मरे भने अब हामीलाई के को डर छ?
म पनि घाइते हो नि।
हामीलाई थाङ्गामै 23 24 गते
सुताए नि हामी पछाडि त। हामी सफल भएको।